नेपाल खोला नदी तलाउमा धनी देश। भीर पाखाहरु भएर खोलाहरु बग्ने र हिमालको पानी झर्ने झरना समेत यहाँ भएकोले नेपाल जलविद्युत आयोजनाका लागि धेरै सम्भावना भएको देश हो। तर यहाँ यसरी जलविद्युतको जसरी सौर्य उर्जामा चाहिँ लगानी भएको छैन। जलविद्युत आयोजनाको सञ्चालक समितिमा समेत बसेर काम गर्नुभएका झापाका अभियान्ता रामचन्द्र उप्रेती भन्नुहुन्छ, जलविद्युतमा भन्दा कम लगानी सौर्य उर्जामा हुने रहेछ। यहाँ उत्पादन पनि छिटो हुने रहेछ। झापाको शिवशताक्षी नगरपालिकामा निर्माण सम्पन्न भएको राष्ट्रिय प्रसारण लाइनमा समेत जोडिसकेको सौर्य उर्जाको गौरवशाली परियोजना झापा इनर्जी लिमिटेडको सञ्चालक समितिमा समेत रहनुभएका उप्रेती भन्नुहुन्छ, कम पुँजीमा पनि यो धेरै मात्रामा विद्युत उत्पादन गर्न सकिने रहेछ। लगानीकर्ताहरूका लागि सौर्य उर्जा सुरक्षित र भरपर्दो योजना बन्न सक्ने उहाँको अनुभव छ।
म ठिकै भन्नुभयो, एउटा कालिन्चोक हाइड्रो पावर लिमिटेड भनेर छ, त्यो दोलखामा चलिरहेको छ र म त्यसमा पनि सञ्चालकमा छु र यहाँ झापा इनर्जीमा पनि सञ्चालकमा रहेको छु। यो हाइड्रो योभन्दा एक दुई वर्ष अगाडिबाट सुरु भयो। यो 75तिरबाट हाइड्रोको काम सुरु गऱ्यौँ, 76बाट यसको काम सुरु गऱ्यौँ र यो चाहिँ तुलनात्मक रूपमा अब अहिले यसले उत्पादन दिन थाल्यो। हाइड्रोको उत्पादन आउन अझै एक वर्ष जति बाँकी हुन्छ। अर्को सुविधाका हिसाबले के र लगानीकर्ताहरूलाई सुरक्षाका हिसाबले यो अझै बेटर हो कि भन्ने मेरो फिलिङ छ। यसमा चाहिँ सानो लगानीकर्ताहरू पनि हुनुहुन्छ, 25,000 भन्दा माथिको लगानीकर्ताहरूलाई पनि सबैलाई समेटेको छ। हाइड्रोमा चाहिँ अलिक ठुलो लगानी, मिनिमम स्ल्याब नै हामीले 5 लाख रुपियाँ राखेका थियौँ। अनि लगानीकर्ताहरूले रिटर्न चाहिँ अब हाइड्रोमा भन्दा यसमा चाँडो पाउन थाल्नुभयो। यसमा 76बाट सुरु गरेर अहिले अब यसले के अरे विद्युत उत्पादन दिन थाल्यो। यसको चाहिँ 25 वर्षको सीमा हुन्छ, 25 वर्ष पछाडि यसको सीमा सकिन्छ। हाइड्रोको 30 वर्ष हुन्छ। अब यसको बेनिफिट अर्को चाहिँ के छ भनेदेखि 25 वर्ष पछाडि पनि यसको यो फिटिङ सामानहरू चाहिँ यसको लाइफ सकिन्छ, तर जमिन बाँकी रहन्छ। अनि हाइड्रोमा चाहिँ के हुन्छ भने 30 वर्ष पछाडि त्यो प्रोजेक्ट नै गभर्मेन्टको हुन्छ। त्यस हिसाबले लगानीकर्ताहरूका लागि यो अझ राम्रो प्रोजेक्ट हो।
अहिले चिसो मौसम छ, बाक्लो हुस्सु समेत लाग्ने समय रहेकोले घाम कम्ती लागेको छ। यही घामको प्रकाशका कारण उर्जा उत्पादन हुने हो। यहाँ चहकिलो र पारिलो घाम लागेको बेला झापा इनर्जीले 10 मेगावटसम्म हरेक दिन उर्जा उत्पादन गर्न सक्छ। तर अहिलेको यस्तो चिसो मौसममा समेत यहाँबाट दैनिक 6 मेगावट विद्युत उत्पादन भइरहेकोले यसको प्रभावकारिता अझ बढ्न सक्ने दमक विद्युत प्राधिकरणका प्रमुख परितोष चौधरीको भनाइ छ। उहाँका अनुसार यसले झापाको दक्षिणतर्फ कम भोल्टेज मात्रै प्रयोग गरिरहनु परेको बाध्यतालाई समाधान गर्ने विश्वास गर्नुहुन्छ।
यो हाम्रो एरियामा यो हाम्रो सोलर प्लान्ट 10 मेगावाटको अहिले भन्न उत्पादनमा गइसकेका छन्। अब यो हाम्रो यसको डिस्टेन्स भनेको हाम्रो टेक्निकली हाम्रो यहाँबाट हाम्रो बुलोचुक सब स्टेसन जुन छ 33/11 को, त्यसको हाराहारी एक पोइन्ट भनौँ न एक किलोमिटर भनौँ 1100 मिटर जति हाम्रो डिस्टेन्स छ यहाँबाट। त्यहाँ गएर बुलोचुक सब स्टेसनमा हाम्रो सिन्क्रोनाइज भएको छ 33 केबीमा। र अहिले यसको उत्पादन हामीले हेर्दाखेरि अहिले उत्पादन भएको हाम्रो हाराहारी भनौँ न एक महिनाभन्दा अलिकति बढी भएको छ। र हाराहारी हाम्रो यो उत्पादन भनेको अहिलेको सिजनमा हाम्रो उत्पादन भनेको 6 मेगावाट जति होइन पर डे भएको छ, 6 मेगावाट जति हाम्रो उत्पादन यसको भइरहेछ। यसको म्याक्सिमम क्यापेसिटी भनेको 10 मेगावाट हो र अलिकति फगीको कारणले गर्दा अलिकति हाम्रो त्यो भइरहेछ। अब यो दिन सुधार हुँदैछ, अब हाम्रो यसको जेनेरेसन म्याक्सिमम 10 मेगावाट जति जान्छ होला। र यसले हाम्रो ड्राई सिजनमा जस्तै अब हाम्रो जेनेरेसन अलिकति ड्राई सिजन हुँदै गएपछि 10 मेगावाट उत्पादन दिएपछि यहाँ वरपरको भनौँ न हाम्रो जेनेरेसनलाई हाराहारी हाम्रो 10 मेगावाट जति जेनेरेसन हाम्रो भइसकेपछि यसले हामीलाई राम्रो गर्छ र हाम्रो भोल्टेजमा पनि अलिकति केही हदसम्म यसले सुधार गर्छ। यताको भनौँ न यताको फिडरहरूमा हाम्रो जुन फिडर लोकल फिडरहरू छ माइगञ्ज, शिवगञ्ज होइन र बुलोचोकतिर जुन हाम्रो सप्लाई भएको छ ग्राहकहरूलाई यसले राम्रो गर्छ। र अहिलेसम्मको उत्पादन हाम्रोको हाराहारी हामीले हेर्दाखेरि कति 8 लाख युनिट हाम्रो यो 34-35 दिनमा हाम्रो भनौँ जेनेरेसन भएको छ 8 लाख युनिट जति। र अब यो चाहिँ अब डे हाम्रो अब भनौँ न अब डे चाहिँ अब लामो हुँदै गएपछि यसले जेनेरेसन पनि राम्रो गर्छन् र हाम्रो मेगावाट पनि बढ्दै जानेछ। अहिलेको लागि यति नै।
सर, यो यसले चाहिँ जम्मा झापामा कति खपत हुन्छ विद्युत होइन, यसले कति प्रतिशत चाहिँ धान्दो रहेछ?
होइन, यो कस्तो छ भने झापा जिल्लाको लोड त धेरै बढी छ। अब टेन्टेटिभ त यो त भनौँ न अब गर्मीमा झापा जिल्लाकै लोड भन्नुभयो, झापा जिल्लामा हाम्रो अहिले 5वटा अफिस छ होइन। 5वटा अफिसमा हाम्रो जस्तै अनारमनी होइन, भद्रपुर होइन, धुलाबारी, गौरादह अनि दमक होइन, 5वटा अफिस छ। र दमकमा मलाई लाग्छ यो हाराहारी 100 मेघावट जति नै छ, तर त्यति लोड त जाँदैन। तर हाम्रो केही हदसम्म भनौँ न अब 10 मेगावाटले केही हदसम्म हामीलाई यसले राम्रै गर्छ यो एरियाको लोडलाई।
झापा इनर्जी लिमिटेडको परियोजना स्थलबाट प्राधिकरणको बुल्लुचोक सब स्टेसन 1 किलोमिटर दूरीमा छ। सब स्टेसनसम्म विद्युत पुर्याउन कम्पनी आफैले 960 मिटर प्रसारण लाइन निर्माणको काम गरेको छ। झापा इनर्जी लिमिटेड र विद्युत प्राधिकरणबीच 2078 मङ्सिर 12 गते विद्युत खरिद सम्झौता भएको थियो। सम्झौता अनुसार परियोजनाबाट उत्पादित बिजुली प्राधिकरणले प्रति युनिट 7 रुपैयाँ 30 पैसामा खरिद गर्ने भएको छ। पूर्व पश्चिम राजमार्गको दुधेबाट 10 किलोमिटर दक्षिण गाउँमा 21 बिघा क्षेत्रफलमा परियोजना सञ्चालन भइरहेको छ। सोही स्थानमा सौर्य प्यानल राखिएको छ। सांसद एलपी सावाको नेतृत्वमा 81 करोड रुपैयाँको लगानीमा 4 वर्ष अघि परियोजना निर्माण सुरु भएको थियो। परियोजनामा माछापुच्छ्रे ब्याङ्क र सिभिल ब्याङ्कको 75% वित्तीय साझेदारी र 25% स्थानीयहरूको सेयर रहेको कम्पनीका प्रबन्ध निर्देशक सुभाष भट्टराईले जानकारी दिनुभयो।
हाम्रो यो 76 सालमा झापा इनर्जी लिमिटेड दर्ता गरियो। त्यस पछाडि यो सोलर प्रोजेक्ट बनाउने भनेर अगाडि बढिसके पछाडि यसमा लगभग 83 करोड जति लगानी भएको छ। 83 करोडमध्ये माछापुच्छ्रे ब्याङ्कले लिड गरेर सिभिल सहित दुईटा ब्याङ्कले यहाँ हामीलाई चाहिँ फाइनेन्सियल सपोर्ट गरिसकेको छ र 70% ब्याङ्कले लगानी गरेको छ भने त्योभन्दा माथि चाहिँ 700 जति सेयर सदस्यहरूले लगानी गरेको छ। त्यसरी नै अब एक्चुअल त हिसाब निक्लिसकेको छैन, 83 करोडको आसपास तलमाथि पनि हुनसक्छ। अब हामीले यो प्रोजेक्ट सके पछाडि र 22 बिघा 13 कट्ठा, 21 बिघा 13 कट्ठा जमिन हामीले कम्पनीको नाममा खरिद गरिसकेको छ र अरू 4-5 बिघा जग्गा, 1-2 बिघा क्याम्पसको, स्कुलको अनि व्यक्तिको सहित हामीले लिजमा लिएर चाहिँ यो अगाडि हामीले जुन यो पार्किङको कामहरू भइरहेछ, त्यसरी नै हामीले यो पार्क बनाइरहेका छौँ होइन, गार्डनिङको कामहरू गरिरहेका छौँ।
गार्डनिङ।
यी विषयहरू चाहिँ हामीले जग्गा लिजमा लिएर अब यो बिचमा पनि अलिकति खाली जमिन छ, यो चाहिँ जग्गा हामीले विद्यालयको जग्गा चाहिँ लिजमा लिएर काम गरिरहेका छौँ।
परियोजनाका परिकल्पनाकार तथा झापा क्षेत्र नम्बर 4 का प्रतिनिधि सभा सदस्य एलपी सावा भन्नुहुन्छ, समृद्धिका कुरा गर्नेहरू मात्रै निस्के, तर यसको थालनी गर्न काम गर्नुपर्छ भन्ने एउटा उदाहरण दिन यो परियोजना सुरु गरिएको हो। सानो लगानी ठुलो अवसर राष्ट्र निर्माणमा भन्ने नारा तय गरी यसमा आम नागरिकलाई समेत सहभागी गराएर परियोजना निर्माण गरिएको सांसद सावाले बताउनुभयो।
पहिलो कुरा त हामीले चाहिँ लोकतन्त्र गणतन्त्र सबै प्राप्त गऱ्यौँ। यो कालखण्डमा धेरै मान्छे चाहिँ मन्त्री भए, प्रधानमन्त्री भए, मुलुक बनाउन खोजे, तर कसैले पनि नेपाललाई समृद्ध बनाउँछु, नेपालीले सुखी बनाउँछु भन्न सक्नु भएन। हाम्रो पार्टीको अध्यक्ष श्रद्धेय केपी शर्मा ओली प्रधानमन्त्री हुनुभएपछि नेपाललाई समृद्ध बनाउनुपर्छ, नेपालीहरूलाई सुखी बनाउनुपर्छ भनेर नारा उहाँले ल्याउनु भयो। त उहाँको नारा पुरा गर्नलाई कसैले कसैले काहीँ त गर्नुभयो। उहाँको जन्मभूमि, हाम्रो जन्मभूमि झापा जिल्लामा झापालीहरूको अगुवाईमा केही न केही गरौँ भन्ने सन्दर्भमा छलफल हुँदै जाँदा के गर्ने भन्ने बारेमा धेरै छलफल भयो। त्यो छलफल पश्चात हामीले सोलर प्रोजेक्ट चाहिँ गर्न उपयुक्त हुन्छ भन्ने निष्कर्ष निस्केपछि हामीले यो अध्ययन अनुसन्धान गरेर यो ठाउँमा झापा इनर्जी लिमिटेड स्थापना गर्ने गरी हामीले झापा इनर्जी लिमिटेड दर्ता गऱ्यौँ र सबै नागरिकहरूको सहभागिता होस्, यो ठाउँमा बस्ने, झापामा बस्ने र झापासँग जोडिएका देश विदेशमा हुनेहरूको लागि पनि लगानी गर्ने र उत्पादनमा जोडिने र मुलुकको समृद्धिमा सबै जोड्यौँ भनेर हामीले सानो लगानी ठुलो अवसर राष्ट्र निर्माणमा भन्ने नाराका साथ हामीले सुरुवात गऱ्यौँ र यो काम अहिले सम्पन्न भएको छ।
आयोजनाको कुल लागत रु 85 करोड रहेको छ, जसमा संस्थापक पुँजी 25.10 करोड र बैंक कर्जा 59.90 करोड गरी वित्तीय स्रोत व्यवस्था गरिएको छ। आयोजनाको विद्युत खरिद बिक्री सम्झौता 25 वर्षका लागि गरिसकिएको छ। यसले वार्षिक 1,76,10,000 युनिट विद्युत उत्पादन गर्नेछ, जसबाट वार्षिक आम्दानी 12 करोड 85 लाख रुपैयाँ हुने विश्वास गरिएको छ। यो परियोजनाको समुद्घाटन गर्नका लागि पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली माघ 23 गते मंगलबार परियोजना स्थल आउँदै हुनुहुन्छ। यसको सम्पूर्ण तयारी पुरा भइसकेको बिहिबार परियोजना स्थलमै पत्रकार सम्मेलन गरी जानकारी दिइएको छ।